आभार र प्रशंसा। मेरो कविताको शीर्षक छ, आज प्रस्तुत गर्ने तपाईहरुको बीचमा वाचन गर्ने कविताको शीर्षक छ मेरो प्रवासी चराको सपना। कविता प्रवासी चराको सपना तपाईहरुको बीचमा। प्रवासी चराको सपना। जिन्दगीको सास खस्नु अघि, जिन्दगीको सास खस्नु अघि फिर्नु छ प्रतीक्षारत गुणसम्म। जिन्दगीको सास खस्नु अघि फिर्नु छ प्रतीक्षारत गुणसम्म। जो हर साँझ उसैको पर्खाइमा अनिदो निदाउने गर्छ। जिन्दगीको सास खस्नु अघि जरुर फिर्नु छ उसलाई आफ्नो गुणसम्म। मनभरि बोकेर देश, मनभरि बोकेर देश परदेश बाँचिरहेको प्रवासी चरालाई कुर्नु पर्ने छैन कुनै खुट साइत, कुर्नु पर्ने छैन कुनै खुट साइत, छेक्न सक्ने छैन कुनै आधुनिक भव्यताले या व्यवस्थाको हरियो घाँसले। मनभरि देश बोकेर प्रदेश बाँचिरहेको प्रवासी चरालाई कुर्नु पर्ने छैन कुनै खुट साइत, छेक्न सक्ने छैन कुनै आधुनिक भव्यताले या व्यवस्थाको कुनै हरियो घाँसले। बुझ्नु तिमीले बुझ्नु, जरुर बुझ्नु, बुझ्नु तिमीले जरुर बुझ्नु, उसले आफ्नै लागि भनेर झुन्ड्याइराखेको छ सम्हालेर व्यस्त आप्रवासी भोगाईको ठिक ढोका सामुन्ने देश फिर्ने योजनाको क्यालेन्डर। बुझ्नु तिमीले जरुर बुझ्नु। परिस्थितिले सङ्गीन चलाएपछि हो, परिस्थितिले सङ्गीन चलाएपछि बोकेर राष्ट्रिय झन्डाको रङ्ग, परिस्थितिले सङ्गीन चलाएपछि बोकेर राष्ट्रिय झन्डाको रङ्ग नागेको हो उसले देशको सिमाना, नागेको हो उसले देशको भूगोल, तरै पनि नागेको छैन उसले नागरिक हुनुको स्वाभिमान, तरै पनि नागेको छैन उसले नागरिक हुनुको सार्वभौम स्वाभिमान। त्यसैले जसरी छेक्न सकिन्न, त्यसैले जसरी छेक्न सकिन्न हर बिहान आउन बालक घामलाई, जसरी बाटो बिरालो हुन्न साइबेरिया पुगेका गौँथलीहरूलाई, उसै गरी हो उसै गरी टेक्दै टेक्दै सम्भावनाका बिहानीहरू, हो उसै गरी टेक्दै टेक्दै सम्भावनाका बिहानीहरू जरुर फिर्नु छ उसलाई स्वतन्त्रताको साम्राज्य र मनभरि अँगाल्नु छ आफ्नै हातले हिमालको शिर, पहाडको छाती र तराईको पैताला। हो उसलाई रोएर छुटेका, उसलाई रोएर छुटेका देउराली चौतारी र गोरेटाहरूसँग, हो उसलाई रोएर छुटेका देउराली चौतारी र गोरेटाहरूसँग अँगालोभरि हाँसेर भेट्नु छ। हो उसलाई रोएर छुटेका देउराली चौतारी र गोरेटाहरूलाई अँगालोभरि हाँसेर भेट्नु छ। उसलाई टाल्नु छ आफ्नै पसिना पौरखले, उसलाई टाल्नु छ आफ्नै पसिना पौरखले चुने घरको धुरी र घाम जस्तै बाआमाको वर्षौँदेखिको फाटेको सपना। हताशहरू उनी र सङ्घर्षको लयमा, हताशहरू उनी र सङ्घर्षको लयमा, हताशहरू उनी र सङ्घर्षको लयमा छोपेर आगो जस्ता सवालहरू मस्तिष्कै सिमानाभित्र। हो हताशहरू उनी र सङ्घर्षको लयमा छोपेर आगो जस्ता सवालहरू मस्तिष्कको सिमानाभित्रै गुनगुनाउँदै गुनगुनाउँदै राष्ट्रिय गीतको अन्तरा सुनाएको छ उसले देशलाई, विश्वलाई सगरमाथाको गाथा बाँडिदिएको छ उसले विश्वलाई बुद्धको शान्ति सन्देश चिनाएको छ उसले देशलाई विदेशसँग। यहीँबाट उपरान्त जिउनुको विश्वविद्यालयमा पल्टाएर यात्राको बोधि शिक्षा देखाउनु छ बस्तीहरूलाई। हो यहीँबाट उपरान्त जिउनुको विश्वविद्यालयमा, हो यहीँबाट उपरान्त जिउनुको विश्वविद्यालयमा पल्टाएर यात्राको बोधि शिक्षा देखाउनु छ बस्तीहरूलाई। माहुरीको मेहनत, कमिलाको एकता अनि अनेकतामा एकता फुलाइरहने देशको ढुकढुकी हत्केलाहरू। हो यहीँबाट उपरान्त, हो यहीँबाट उपरान्त उसलाई अनेकतामा एकता फुलाइरहने देशको ढुकढुकी हत्केलाहरूलाई चुम्नु छ। हो दुःखको धागोमा उनेर खामबन्दी रहरहरू, यहीँबाट दुःखको धागोमा उनेर खामबन्दी रहरहरू कति बोक्नु कहरको जिन्दगी। दुःखको धागोमा उनेर खामबन्दी रहरहरू कति बोक्नु कहरको जिन्दगी। प्रिय समय, ओ प्रिय समय, थोरै अफसोस छ देशको बाटो छेक्नेहरू पर। ओ प्रिय समय, थोरै अफसोस छ देशको बाटो छेक्नेहरू पर। यद्यपि भोगाईको भूमध्य रेखामा बगाएर, यद्यपि भोगाईको भूमध्य रेखामा बगाएर सबै क्लेश, अहम र अभिलाषाका चोटहरू फर्किए जसरी मनसुन हरयाम, फर्किए जसरी मनसुन हरयाम फर्कनु छ प्रवासी चरालाई बोकेर घामको बिउ प्रियजनहरूका निम्ति, भुलेर भावनात्मक घाउका कैफियत गुनासोहरू र शास्ति फर्कनु छ उसलाई, जरुर फर्कनु छ। र फर्किएपछि फर्कनु छ उसलाई, जरुर फर्कनु छ र फर्किएपछि आफ्नै आदिम भूमिमा छामेर माटोको पल्लवित सुगन्ध हो, फर्किएपछि आफ्नै आदिम भूमिमा छामेर माटोको पल्लवित सुगन्ध चेतनाको सागरमा फेरि सजाउनु छ मनहरूको इन्द्रेणी, फेरि सजाउनु छ मनहरूको इन्द्रेणी। धन्यवाद।
धन्यवाद बिमल किराँतीज्यू। प्रवासी चराको सपना देखाउनु छ बस्तीलाई।